लामिछानेलाई फसाउन ऋषि धमलालेसम्म यति ठुलो चलखेल गरेको जिकिर। ज्ञानेन्द्र शाहले दिनकुने घटनामा दुःख व्यक्त गरे पनि जिम्मेवारी नलिएको भनाई। मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु, एकजना घाइते। एमाले 7 जनालाई कम्युनिस्ट योद्धाको सम्मान दिने। इलाममा चिया टिप्दै 15 देशका कूटनीतिज्ञहरू पर्यटन दूत बन्न मन्त्रीको आग्रह। नयाँ वर्षको घुमघाम नेपाली र विदेशी यसरी रमाए। जाजरकोटमा भूकम्प, 34,000 निजी आवासको क्षति आकलन। नयाँ वर्षमा ग्यालेक्सी क्लबले एन्टल कम्प्युटरसँग सहकार्य। कपिल वस्तुमा बालगृहमा बालबालिकालाई भोजन। प्रधानमन्त्री केपी ओलीले सबै सहारा टुटेको बेला देउवाले सत्ता सहयात्राका लागि प्रचण्डसँग गरे छलफल। राजतन्त्रको पक्षमा नाराबाजी गर्ने अमेरिकी नागरिक देशबाटै निष्कासित। विवादित तस्कर समूहबीच गोली चल्दा दुईजनाको ज्यान, दुईजना घाइते, एकजनाको अवस्था गम्भीर। नयाँ वर्षको पहिलो दिन पनि शिक्षकहरू सडकमै। बैंकहरूले लागू गरे नयाँ ब्याजदरसम्म। यसको पुरा जानकारी। प्रधानमन्त्री ओलीले सबै सहारा टुटेको बेला देउवाले सत्ता सहयात्राका लागि प्रचण्डसँग गरे यस्तो। नारायणगढ बुटोल सडक खण्ड हिजोदेखि रातिदेखि बन्द भयो, बन्द भएर हुँदैछ काम। जाजरकोटको ब्याङ्क केन्द्रबिन्दु भएर भूकम्पको धक्का, 4 रेक्टर स्केलको गयो भूकम्प। 6 कहाँ जसको सधैँको जब्बर ओलीले ऊर्जा शिथिल गराए। प्रधानमन्त्री बजेट लगाते दिल्ली प्रस्थान गर्ने जिकिर। एमाले बैठकमा ज्ञानेन्द्र र प्रचण्डको चर्चा। भारतमा दुर्गा प्रसाईले कसलाई भेटे त? राजाको पक्षमा नाराबाजी गर्ने अमेरिकी नागरिक को हुन्? प्रचण्डको अभिव्यक्तिले एमाले झस्किएकै हो त? एमाले अध्यक्ष ओलीले सचिवालयको बैठकमा लगाए नेताहरूलाई सिस्नो। चीन अमेरिका व्यापार युद्ध चर्किँदै चीनद्वारा दुर्लभ खनिज र चुम्बकको निर्यात रोकिँदा अमेरिकाको उद्योग प्रभावित। ऋषि धमला किन रवि लामिछानेमाथि खनिए त? काङ्ग्रेस एमाले बीच दरार बढ्दो, सरकारप्रति कोइरालाले असन्तुष्टि जनाए। देउवाले गरे यस्तो। रविको बाटोमा के के छन् त रोकावट? अभिनेत्री अरुणिमा लम्सालको दोस्रो विवाह पनि टिकेन, सम्बन्ध विच्छेदको लागि निवेदन दर्ता। भेटेर संवाद गर्ने दाहालको प्रस्तावमा देउवाले भने तपाईसँग हुँदा ओलीसँग भेटिन, ओलीसँग हुँदा तपाईसँग भेट्दिन। मेयर बालेन र कार्यकारी अधिकृत बीच द्वन्द्व, चप्पल लगाएर नछिर्नुस् भन्दा जब पशुपतिमा सुरक्षा गार्ड मरणसन्न हुने गरी कुटिए। पैंक केन्द्रबिन्दु भएर गएको भूकम्पले कति क्षति पुर्यायो? अस्थायी करार कर्मचारी अब सामाजिक सुरक्षामा सहभागी हुन पाउने। मंगलबार गणेशको पूजा कसरी गर्ने त? सरकार परिवर्तनको हल्ला मात्रै हो नेकपा एमाले। सङ्खुवा सभामा चट्याङ लागेर 4 जना घाइते। नारायणगढ सडक खण्डमा आजदेखि रातको समयमा बन्द गरिँदै। प्रधानमन्त्री ओलीले सबै सहारा टुटेको बेलामा देउवाको सत्ता सहयात्राका लागि के गरेका थिए त? एमालेको बैठकमा सिस्नो लगाएर विष झारेको जिकुर। राष्ट्रपति पौडेलद्वारा हलचोक आकाश भैरवको 12 वर्षे जात्रा शुभ आरम्भ। सुनसरीमा गोली चलाउने व्यक्तिको पहिचान खुल्यो। माओवादी केन्द्रलाई जनताले भरोसा गरेका छन् प्रचण्डको भनाई। सुनसरीमा गोली चल्यो, माओवादीलाई जनताले भरोसा गरेकै हुन् त के भन्छन् प्रचण्ड? मदन भण्डारीको सपना सुनाउँदै विद्यादेवी भण्डारीले नयाँ वर्षको शुभकामनामा के भनिन् त? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काङ्ग्रेस एमाले गठबन्धन 2084 सम्म जान्छ भन्ने भरोसा दिलाउन प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार 26 चैत्र 15 महिनापछि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने र अहिले नै भरे नै सरकार ढल्छ भन्नेहरू थाकिसकेको दावी गरेका थिए। एमाले सिराहाको जिल्ला अधिवेशन उद्घाटन गर्ने क्रममा प्रधानमन्त्री ओलीले यो भनाई माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डतर्फ लक्षित गरेका थिए। ओलीले दावी गरे जस्तै सम्भवतः सरकार छिट्टै ढल्छ भन्दा भन्दा प्रचण्ड पनि थाकिसकेका छन्। त्यसैले आइतबार 31 चैत्र गृह जिल्लामा चितवनमा प्रचण्डले सरकार छिटै ढल्छ भनेनन्, बरु अलिक परस रूपमा सरकार सामुको आयु छोटिँदै गएको दावी गरेका छन्। जनतामा जताततै असन्तुष्टि, आक्रोश, आवेग देखिन्छ, तर यो सरकार भने देखिएको समस्याप्रति संवेदनशील छैन। भरतपुर विमानस्थलमा ओर्लिन साथ प्रचण्डले भनेका थिए, नयाँ वर्षमा पक्कै केही न केही होला, नयाँ निकास लिएर आउला। यससँगै शुक्रबार 29 चैत्र इमेज च्यानलको हटसिट कार्यक्रममा पत्रकार जगदीश खरेलसँगको अन्तर्वार्तामा पनि प्रचण्डले यस्तै यस्तै संकेत गरेका थिए। अन्तर्वार्ता उनले ओली सरकारको कारणले जनआक्रोश र असन्तुष्टि उत्कर्षमा पुगेको मात्र बताएनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री प्रस्ताव पनि गरे। प्रधानमन्त्री बन्ने देउवालाई माओवादीको पूर्ण सहयोग रहने वचन समेत दिएका थिए।
सरकार परिवर्तनका लागि भित्रभित्रै राजनीतिक खिचडी पाकिरहेको।
र हुन सक्छ वा नयाँ वर्षको सुरुवातसँगै पनि खिचडी पकाउने सुरसार थालिन सक्छ। सत्ताको खिचडी पाकोस् नपाकोस् सत्तामा जान देउवाले मन भने अब पाकिसकेको छ। यसो नहुँदो हो भने सिरहा पुगेर ओलीले म 15 महिनापछि देउवालाई प्रधानमन्त्री हस्तान्तरण गरिहाल्छु नि भनिरहनु पर्ने थिएन। ओली पो सत्तामा छन्, 15 महिना यसै बितेर जान्छ। देउवा बुढौलीमा छन्, बुढौली उन्मुख व्यक्तिका लागि 15 महिना सत्ता प्रतीक्षा निकै लामो अवधि हो। मञ्चमा सँगै रहेका देउवा बेला यदाकदा ओली आफूसँगै जेलमा रहेको स्मरण गर्छन्। आफूले चिनारी धेरै पुरानो रहेको बताउँछन् र ओलीको योग्यता क्षमताको प्रशंसा गर्छन्। तर बुझ्ने कुरा के हो भने यस्ता प्रशंसाजन्य अभिव्यक्ति एकै सत्ता गठबन्धनमा रहेको र प्रधानमन्त्री पदको प्रतीक्षा गरिरहेको व्यक्तिबाट आउनु हुन्। 2073मा प्रचण्डले अकल्पनीय रूपमा सहजै सत्ता हस्तान्तरण गरेपछि देउवाबाट प्रचण्डले राजनेताको पगरी पाएका थिए। प्रचण्ड 2079को चुनावपछि देउवाकै प्रस्तावमा प्रधानमन्त्री बन्ने आशामा थिए। त्यो बेला प्रचण्ड पनि उनीसँगै देउवाको प्रशंसा गरिरहन्थे। अर्थात् सत्ताको प्रतीक्षासँग प्रशंसाको सम्बन्ध घनिष्ठ रहन्छ। सत्ता हस्तान्तरणमा गडबडी नगरून् भनेर बेला बेलामा देउवाले ओलीको प्रशंसा थालेका हुन्। असारमा ओलीलाई प्रधानमन्त्री प्रस्ताव गरेका देउवाले राजनीतिमा त्यागको उदाहरण प्रस्तुत गरेको खासमा ओलीपछि आफै प्रधानमन्त्री बन्नको लागि रहेको देखिएको छ। यस्तै तस्कर समूहबीचको विवादमा गोली चल्दा दुईजना घाइते भएका छन्। सुनसरीको देवागञ्ज गाउँपालिका 2 स्थित राशीमा सोमबार साँझ गोली प्रहार हुँदा देवागञ्ज 2 का 24 वर्षीय रविन्द्र यादव र 1 को शिवकुमार महतो घाइते भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी निरीक्षक दिनेश अधिकारीले बताएका छन्। यादवको अवस्था सामान्य रहेको र उनको स्थानीय क्लिनिकमा उपचार भइरहेको थियो। घाइते मेहताको गम्भीर अवस्था भएकाले विराटनगर स्थित नोबेल अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। प्रहरीको दावी अनुसार तस्करीसँग सम्बन्धित गिरोहबीचको विवादका कारणले गोली प्रहार भएको हो। घटनामा संलग्नको खोजी भइरहेको छ, उनले दावी गरेका छन्। उता पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डको दाउन्ने क्षेत्रमा सडक विस्तारका लागि आजदेखि रातको समय बन्द गरिने भएको छ। सडक विस्तार छिटो सम्पन्न गर्न आज रातको समयमा सडक बन्द गर्न लागेको छ। नारायणगढ बुटवल सडक खण्डको योजना पूर्वी खण्डमा सूचना अधिकारी इन्जिनियर शिव खनालका अनुसार दाउन्ने खण्डमा आज राति 11 बजेदेखि बिहान 5 बजेसम्म यातायात सञ्चालनमा रोक लगाइएको छ। आजदेखि वैशाख 15 गतेसम्म दैनिक रातको 6 घण्टा सवारी साधन रोकेर दाउन्ने खण्डको सडक मर्मत तथा विस्तार हुने उनले बताएका छन्। गत चैत्र 27 देखि 31 गतेसम्म बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म उक्त सडक खण्ड यातायात सञ्चालनमा रोक लगाई सडक विस्तार गरिएको थियो। दाउन्नेको पहाडी क्षेत्रमा 110 मिटर पहाडमा कटिङको काम बाँकी छ। उनले भने साँगुरो क्षेत्रमा सवारी साधन रोकेर मात्रै काम गर्न सहज हुने भएकाले रातको समयमा पहाडको भित्ता काट्ने सडक बन्द गरिएको छ। दाउन्नेको पहाडमा भित्ता काट्ने काम 15 दिनमा सक्ने गरी रातको समयमा आवश्यकता अनुसार बत्तीको व्यवस्थापन गरेर काम अगाडि बढेको खनालले जानकारी दिएका छन्। 14 किलोमिटर दाउन्ने क्षेत्रको पहाड मध्ये पूर्वी खण्डमा 4 किलोमिटर सडक अप्ठ्यारो भएको खनालको भनाइरहेको छ। नारायणगढ बुटवल खण्डको 114 किलोमिटर मध्ये 100 किलोमिटर 4 लेनमा तथा दाउन्नेको 14 किलोमिटर सडक 3 लेनमा विस्तार हुनेछ। सहरी विकास क्षेत्रको सडक दुवैतर्फ अतिरिक्त सर्भिस लेन रहने गरी काम भइरहेको खनालले भनाइराखेका छन्। खनालका अनुसार दाउन्नेको पूर्वी खण्डमा मात्र 70 वटा कलभर्ट निर्माण गर्नुपर्ने जनाइएको छ। नयाँ वर्षको दिन 2082 वैशाख 1 गते सोमबार राति जाजरकोट केन्द्रबिन्दु भएर भूकम्पको धक्का गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार सोमबार राति 9:31 जाँदा जाजरकोटको पैंक भन्ने स्थानमा केन्द्रबिन्दु बनाएर 4.1 म्याग्निच्युडको भूकम्प गएको छ। कुशी गाउँपालिकाको पैंकलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारणले कुनै क्षति भए नभएको बारे कुनै विवरण भने प्राप्त भएको छैन। केन्द्रका अनुसार गत चैत्र 21 गते साँझ 8.7 र 8.10 सोही स्थानमा केन्द्रबिन्दु बनाएर दुई भूकम्पका धक्का गएका थिए। पहिलो भूकम्प 5.2 र दोस्रो भूकम्प 5.5 म्याग्निच्युडको छ। सो भूकम्पका कारणले केही सामान्य घरमा क्षति पुगेको थियो। यस्तै गत चैत्र 20 गते दार्चुलामा 4 म्याग्निच्युडको भूकम्प गएको थियो। गत चैत्र 21 गते हुम्लामा केन्द्रबिन्दु बनाएर 4.5 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्प मापन केन्द्रले जनाएको छ।
उता कांग्रेस नेताहरूले सरकारप्रति असन्तुष्टि र नयाँ गठबन्धन बनाउन कांग्रेसलाई निशर्त समर्थन गर्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति सार्वजनिक भएसँगै सत्तारूढ दल एमाले सशंकित भएको छ। एमालेको सोमबार बसेको सचिवालयको बैठकले सरकारको कार्यशैली लगायतको विषयमा बढेको असन्तुष्टिलाई लिएर कांग्रेससँग राजनीतिक संयन्त्रमा छलफल गर्ने निर्णय गरेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवासँग वार्ता गर्ने तयारी थालेको एमाले नेताहरूको भनाइरहेको छ। कांग्रेस नेता शेखर कोइराला, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारको काम कारबाहीप्रति खुलेरै असन्तुष्टि जनाउन थालेपछि एमाले यस समाधानका लागि संयन्त्रमा छलफल गर्ने निर्णय गरेको एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बताएका छन्। कांग्रेसभित्रको एउटा पंक्तिले पहिलेदेखि नै सरकारप्रति असन्तुष्टि जनाउँदै आएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा दुई दलबीच भएको सहमतिप्रति दृढ हुनुहुन्छ। सरकारप्रति आशंका भई उच्च राजनीतिक तहमा छलफल गर्ने कुरा भएको पोखरेलले जानकारी दिएका छन्। कांग्रेस सभापति शेरबहादुरजी सहमतिमा दृढ हुनुहुन्छ। कांग्रेस एमाले समझदारी तलमाथि भएको छैन, विश्वासको आधार टुटेको छैन। राजनीतिक संयन्त्रका सदस्यहरूको समेत पोखरेलले भने कांग्रेसले एउटा पंक्तिले पहिलेदेखि नै सरकारमा असन्तुष्टि जनाउँदै आएको छ। केही प्रश्न भने राजनीतिक संयन्त्रमा छलफल हुने कुरा भएको उनले बताए। प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवा आफूले नेतृत्व गरेको राजनीतिक संयन्त्रमा कांग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आजनाथ देउवा सदस्य रहेका छन्। एमालेबाट वरिष्ठ उपाध्यक्ष पोखरेल, उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णुप्रसाद रिमाल रहेका छन्। प्रमुख राजनीतिक दलका नेता दाहालले सरकार ढल्नु भन्नु नौलो नभएको उल्लेख गर्दै सत्ताबाट बाहिरिएको तुस बाँकी नै रहेको पोखरेलले बताए। दाहालले सार्वजनिक कार्यक्रममा ओली सरकार ढल्ने नयाँ आधार बनिसकेको दावी गरेपछि कांग्रेसमा केही नेताको भूमिकाप्रति एमाले सशंकित बनेको जिकिर गरिएको छ। त्यस्तै नेपालको राजनीतिक वृत्तमा वक्तव्य र प्रतिक्रिया सामान्य दिनहुँ जसो सुनिन्छन्, तर कतिपय व्यक्ति यस्ता हुन्छन् जसले सत्तामा रहेका वा सत्ताको आशंका राख्ने शक्तिहरूलाई प्रत्यक्ष रूपमा छोडिदिरहन्छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षको पूर्व सन्ध्यामा चितवनबाट दिएको एउटा अभिव्यक्तिले सत्तारूढ दल नेकपा एमालेलाई सोच्न बाध्य पारेको छ। प्रचण्डले आइतबार नयाँ वर्षसँगै सरकार परिवर्तन हुने संकेत गरेका थिए। यो सामान्य टिप्पणी जस्तो देखिए पनि एमाले नेताहरूले प्रतिक्रिया दिँदा उनीहरूमा कुरा सतहमा भन्दा गहिरोमा असर परेको प्रश्न देखिएको छ। सोमबार सचिवालय बैठक सकिएपछि उपमहासचिव प्रदीप गेवालीले सार्वजनिक रूपमै ती अभिव्यक्तिलाई सत्ता मोह र कुण्ठाको अभिव्यक्ति दिए भ्रम सिर्जना गर्ने प्रयास तथा अस्थिरताको खेलको संज्ञा दिएका छन्। गेवालीको प्रतिक्रियामा आक्रोश र प्रतिवाद दुवै मिश्रित छ। उनले वर्तमान सरकारको आलोचना गर्नु सान्दर्भिक भएको मात्रै होइन, त्यसलाई पूर्ण असम्भव र अनावश्यक समेत भने। यसबाट एमाले नेतृत्वमा एक किसिमको असहजता र झस्किने मनोविज्ञान झल्किन्छ। यदि यस्तो टिप्पणीलाई साँच्चीकै गम्भीरतापूर्वक नलिएको भए त्यसप्रति यति विशिष्ट र कडा प्रतिक्रिया आउने थिएन। प्रचण्डले पछिल्लो अभिव्यक्ति दिँदा एमालेलाई गम्भीर प्रश्नको सामना गराएको छ। सरकार फेर्न सक्ने सम्भावना साँच्चै कति छ कि यो केवल शक्ति सन्तुलनको खेलभित्रको मनोविज्ञानको दबाव मात्र हो? उनको भनाइमा प्रभाव एमालेमा भने परिसकेको छ। एमाले महासचिव गेवालीले प्रचण्डको भनाइलाई सत्तामोह, अस्थिरताको खेल र कुण्ठाको अभिव्यक्ति भनेर अस्वीकार गरे पनि यथार्थमा ती अभिव्यक्तिले एमाले भित्र चासो परेको स्पष्ट देखिएको छ। राजनीतिक रूपमा हालको सत्ता संरचना बलियो देखिए पनि नेपाली राजनीतिमा गठबन्धनहरू सधैँ स्थायी हुँदैनन्। यो सन्दर्भमा प्रचण्डले कांग्रेसलाई सिग्नल दिइराखेका छन्। यस अर्थमा उनको रोजाइ प्रतिपक्ष होइन, सरकार हो। प्रचण्डले पछिल्लो समय दिएको संकेतले कांग्रेससँग नयाँ गृह कार्यको थालनी भइसकेको बुझिन्छ। उनको नजर प्रधानमन्त्रीको कुर्सीमा भए पनि सरकारभित्रको सशक्त भूमिकामा सत्ता साझेदारीमा रहेको छ। सत्ता संरचना फेरबदल गर्ने चाहना त्यसैको परिणाम रहेको छ। कांग्रेस पनि अहिले गम्भीर रणनीतिक समीकरणमा व्यस्त छ। स्थायित्व देखाउन वा फाइदाजनक मोडेलमा प्रवेश गर्ने अबको राजनीतिक घोषणामाथि होइन, गृह कार्य र गठबन्धनको गतिमाथि निर्भर रहने जिकिर गरिएको छ। उता जिल्ला अदालतको निर्णय चित्त नबुझेर पुनरावेदन गर्ने माथि पुगेका रवि लामिछानेलाई उच्च अदालतले थुनामा पठाएपछि धेरैलाई चासो छ, अब कति समय जेल बास हुने होला। न्याय क्षेत्रको जानकारका अनुसार सर्वोच्चको आदेशमा उनी चाँडै निस्किने भने पनि कम्तीमा 6 महिना त लाग्छ नै। उनी विरुद्ध पाटन, पोखरा, बुटवल उच्च जिल्ला अदालतमा जटिल प्रकृतिका मुद्दा छन्। अहिलेसम्म कुनै पनि जिल्ला अदालतको फैसला दिइसकेको छैन। तलका 4 अदालतको त धरोटी र तारिख बाहिर बसेर मुद्दा लड्न पाउने अवसर मात्र दिएको छ। बाहिर बसेर मुद्दा लड्न जिल्लाले दिएको सुविधा उल्टिएपछि अब जेल बस्नुको विकल्प त छँदै छैन। तर रवि लामिछाने कति लामो समयसम्म यसरी जेल बसेर मुद्दा लड्नुपर्ने अवस्था आउँछ त्यो भने हेर्न बाँकी रहेको छ। रविको बाटोमा रोकावट र बीच बाटोमा उनीमाथि गरिने षड्यन्त्र के के छन् त्यो पनि हेर्न बाँकी रहेको छ। रवि लामिछानेले आफूले अहिलेसम्म कुनै पनि एक पैसा सहकारीको नखाएको बयान दिइरहेका छन् भने सरकार पनि रवि लामिछानेलाई जसरी भए पनि जेलमै सडाउने षड्यन्त्रमा लागेको भन्ने कुरा पनि बाहिर आएका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले हालै सम्पन्न बैंकक भ्रमणमा नेपालीको चासोको विषय मुख्य विषय थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता हुन्छ वा हुँदैन। यहाँसम्म कि एउटा समाचार संस्थाको नेपाली संस्करणमा भेट अनिश्चित छ, अंग्रेजी संस्करणमा भेट निश्चित भन्ने समाचार एकै समयमा प्रकाशित भएका थिए। परराष्ट्र सचिव अमृत राई लगायत केही व्यक्तिले भने लगभग ढुक्क थिए, मोदी यसपटक भने अवश्य भेट दिनेछन्। विज्ञहरूका अनुसार उनीहरू किन पनि विश्वस्त थिए भने अहिले भारत छिमेकी मुलुकहरूबाट एक्लिराखेको अवस्था रहेको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नयाँ वर्षको नयाँ सरकार बन्ने अभिव्यक्ति दिएका छन्। दाहालको यो अभिव्यक्तिले राष्ट्रिय राजनीतिमा एक खाले आशंका समेत पैदा भएको छ, तर त्यो हल्ला मात्र भएको काङ्ग्रेस नेताहरूले बताएका छन्। सभापति शेरबहादुर देउवा निकट एक नेताले नागरिक संघ भने प्रचण्डजीले जे जे भन्नुभयो ती हल्ला मात्र हुन्, उहाँको कुरा भनेको चाहिँ ओलीजी प्रधानमन्त्री हुँदा अशान्त जस्तो भयो, त्यसैले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने भन्ने हो, त्यो हामीले बुझेका छौँ, तर हामी स्थायित्वको पक्षमा छौँ, त्यसैले असार 17 को समझदारीमा उहाँ शेरबहादुर देउवाजी अडिग हुनुहुन्छ। ती नेताका अनुसार दाहालले देउवासँग भेटेर संवाद गर्ने प्रस्ताव पठाएका थिए, तर देउवाले त्यसलाई अस्वीकार गरे। ती नेताका अनुसार अहिले आफू केपी शर्मा ओलीसँग रहेको भन्दै देउवाले दाहाललाई भेटेर कुरा गर्ने प्रस्तावलाई अस्वीकार गरिदिएका छन्। देउवालाई उद्धृत गर्दै ती नेताले भने, पहिला तपाईसँग थिएँ, ओलीजीसँग भेटिन, अहिले तपाईसँग छैन, ओलीजीसँग छु, तपाईसँग भेट्दिन, भेटिँदा पनि त्यसले तपाईँलाई र मलाई राम्रो गर्दैन, हामी स्थायित्वको पक्षमा छौँ, तपाईँ हामी मिलेर सरकार बनाएको खण्डमा तपाईँ र हाम्रो अवस्थामा त्यो स्थायित्व पाउँदैन। ती नेताका अनुसार खास गरी दोस्रो तहका माओवादी नेताहरूले विभिन्न तवरबाट सरकार गठन गर्ने प्रस्ताव लिएर आउने गरेका छन्, तर काङ्ग्रेस त्यो ललिपपमा नझुलेको र नझुल्ने पनि नेताहरूको दावी रहेको छ। त्यसअघि पत्रकार जगदीश खरेलसँग अन्तर्वार्ताको क्रममा माओवादी अध्यक्ष दाहालले सरकार जुनसुकै बेला परिवर्तन हुन सक्ने बताएका थिए। त्यसको भोलिपल्ट गृह जिल्ला चितवन झरेर पनि उनले नयाँ वर्षमा नयाँ सरकार अभिव्यक्ति दिएका थिए। आफूले प्राप्त विभिन्न सूचनाको आधारमा आफू बोलेको उनले उल्लेख गरेका थिए। प्रचण्डले सरकार ढल्छ भन्न थालेको सयौं पटक भए पनि उनको सरकार ढाल्ने कुरामा कुनै दम नभएको जिक्र गरिएको छ। यही बेला दाहालले यसरी बोल्दा राष्ट्रिय राजनीतिमा आशंका पैदा भएको छ। ठिक त्यही बेला रूपन्देही पुगेका प्रधानमन्त्री ओलीले सरकार ढल्दै नढल्ने प्रश्न बिनाको जवाब दिएका थिए। उता खाँदबारी सङ्खुवा सभाको खाँदबारी नगरपालिका 9 60 मुरेमा चट्याङ लागेर एक परिवारका 4 जना घाइते भएका छन्। सोमबार साँझ हावाहुरी तथा पानीसँगै आएको चट्याङ लागेर खाँदबारी 9 60 मुरेका एकै परिवारका 4 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायक परीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिनुभएको छ। चट्याङ लागेर कोपिला श्रेष्ठ 18 वर्षीय छोरा गगन श्रेष्ठ 18 वर्षीय बुहारी कविता मगर र 13 वर्षीय छोरी निरुता श्रेष्ठ घाइते भएको जनाउँदै उनले घाइते सबैको जिल्ला अस्पताल सङ्खुवासभामा उपचार भइरहेको बताइएको छ। उपचार र चारैजना खतरामुक्त रहेको अस्पतालले जानकारी दिएको छ। त्यस्तै सुनसरीमा गोली लागेर 2 जना घाइते भएका छन्। सोमबार राति देवानगञ्ज गाउँपालिका 7 राशि स्थित बजारमा अपरिचित व्यक्तिले गोली प्रहार गरेको प्रहरी निरीक्षक दिनेश अधिकारीले जानकारी दिनुभएको छ। उनको अनुसार गोली लागेर सोही ठाउँका शिवकुमार महतो र रविन्द्र घाइते भएका छन्। उनीहरूको तिघ्रा र ढाडमा गोली लागेको छ। घाइते दुवैजनालाई विराटनगर अस्पतालमा पठाइएको जिक्र गरिएको छ। अहिले घटनास्थलमा प्रहरीको टोली खटिएको छ। अनुसन्धानका लागि विभिन्न युनिटका प्रहरीहरू परिचालन भएका छन्। प्रहरी निरीक्षक अधिकारीका अनुसार 3 राउन्ड गोली चलेको हो, त्यसको खोका भने एउटा मात्रै फेला परेको छ। देवागञ्ज 9कै कामेश्वर नाम गरेका व्यक्तिले गोली हानेको प्रहरी स्रोतले जनाएको छ। गोली हानेपछि उनी फरार भएका छन्। गोली प्रहारको कारण खुलेको छैन। कुमारको ढाडदेखि तल दायाँ बायाँतर्फ बायाँ कम्मरको भागमा गोली लागेको जानकारी आएको छ। उनीहरूले अस्पतालमा भर्ना गरेर उपचार सुरु गरिएको छ। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारीको सपना पूरा गर्ने अठोट फेरि दोहोर्याउनु पर्ने बेला आएको बताउनु भएको छ। नयाँ वर्ष 2082 को अवसरमा शुभकामना सन्देश जारी गर्दै आफ्ना दिवंगत पति एवं नेकपा एमालेका पूर्व महासचिव भण्डारीलाई सम्झिँदै उनको सपना पूरा गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। यो देशको सामाजिक आर्थिक रूपान्तरणको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवादको परिणता जननेता मदन भण्डारीको सपना आफ्ना सहकर्मी सहयात्रीहरूलाई राज्य सत्तासम्म पुर्याउने इच्छामा सीमित मात्रै भए थिएन, बरु यी सिद्धान्तलाई कार्यान्वयन गर्दै जनताको जीवनस्तर बदल्ने र राष्ट्रको गौरव बढाउने थियो। उनले वक्तव्यमा भनेकी छन्, बहुदलीय र बहुदललाई आत्मसात गरी सक्रियता, पहलकदमी, जनसेवा र प्रतिस्पर्धा श्रेष्ठता हासिल गर्दै अरू राजनीतिक शक्तिहरूलाई समेत मुलुकमा साझा विषयमा गराउने र गतिशील बनाउने नै जननेताको चाहना हो। मदनको विचार र भावना अनुसार अगाडि बढ्न हामीलाई कसैले कतैबाट अवरोध त पैदा गरिरहेको छैन। यसको प्रश्नमा आत्मचिन्तन गर्ने समय आएको उनले बताएका छन्। मदन भण्डारीले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर धारणा बनाउने गरेको स्मरण गर्दै उनले अगाडि थपेकी छिन्, निजी स्वार्थ, लोभ र महत्वाकांक्षा भन्दा माथि नउठेसम्म जनआकांक्षालाई सम्बोधन गर्ने चेत, इमानदारिता र दृढ मनोबल उत्पन्न हुन नसक्ने उहाँको ठम्माइरहेको छ। त्यसैले हामी सबैले जनचेतनाको सपना पूरा गर्ने अठोट फेरि एकपटक दोहोऱ्याउनु पर्ने बेला भएको छ। नेपालको राजनीतिक आन्दोलन र सामाजिक आर्थिक रूपान्तरणको अभियानमा ऐतिहासिक भूमिका निर्वाह गरी अपार जनविश्वास आर्जन गर्न सफल बनिसकेको जननेताको विरासत बोकेको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले राज्यप्रतिको विश्वास र भरोसा थप अभिवृद्धि गर्न ढिला नगरी ठोस कार्ययोजना अगाडि सारेर त्यसको कार्यान्वयनमा तदारुकता देखाउनु पर्ने जनाइएको छ। नयाँ वर्ष 2082 को पावन अवसरमा म स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। साथै नयाँ वर्षको यस आगमनले बितेका दिनमा कतिपय असमझदारी, तिक्तता, निराशा र अवरोधलाई समीक्षाको विषय बनाई विस्मृत तुल्याउन आफ्नो समाज र सिङ्गो राष्ट्रकै भविष्य सुरक्षित, सुनिश्चित, सुन्दर र गतिशील बनाउन सबैलाई प्रेरणा प्रदान गर्ने विश्वास समेत लिएको छु, उहाँले बताउनु भएको छ। हामी सबैलाई ज्ञात भएको विषय हो कि नेपाली जनताले इतिहासमा सदियौंदेखि सामन्ती शोषण र उत्पीडन पीडा बेहोर्न बाध्य हुनु परेको थियो। यसका अवशेषहरू अझै पनि बाँकी नै छन्। विकास प्रक्रियाको गतिरोधलाई तोड्न अन्याय अत्याचारको दुष्चक्रबाट मुक्त हुनुपर्ने उनले बताएका छन्। स्रोत साधनले सम्पन्न सुन्दर यस मुलुकलाई विश्वकै समृद्ध र प्रतिष्ठित देशको कोटीमा पुर्याउने अभियान तीव्र पार्न जनताले अनेकौं बलिदानपूर्ण सङ्घर्षको अद्वितीय योगदान गर्दै अगाडि बढिरहेको यथार्थ हामी सबैको सामु छर्लङ्ग छ, उनले बताएका छन्।